नमस्कार, जनता टेलिभिजन हेरिराख्नु भएको छ। हामी आइसकेका छौँ कार्यक्रम लोकमाला लिएर प्रत्यक्ष प्रसारणमा छौँ है। आज तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ 4107006मा, 4107006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। युट्युब लाइभ हेर्दै हुनुहुन्छ, देश विदेशमा रहेर टेलिभिजन हेर्दै हुनुहुन्छ, नेट टिभी हेर्दै हुनुहुन्छ, जे हेर्दै हुनुहुन्छ, जे होस् तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। स्क्रिनमा पनि हेर्नुहोला, तपाईँको लागि हामीले फोन नम्बर छुट्याइदिइसकेका छौँ। र आजको हाम्रो अतिथि को हुनुहुन्छ पहिला कार्यक्रम हेर्नुहोस्, उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ, उहाँप्रति केही जिज्ञासाहरू छन् भने पनि ठिकै छ। होइन, म त आज शोभाजीसँग मात्रै गफगाफ गर्छु, हिजो मस्तले तिज मनाइयो, आज माइतमै छु, घरमै छु, या त कतै घुम्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि ठिकै छ, तपाईँ र म कुराकानी गरौँला। हिजो तिज रमाइलो भयो होला, आज पनि कहीँ कतै तिज लागिरहेको हुनसक्छ, किनभने कलाकारहरूको व्यस्तताको कारणले गर्दाखेरि तिजका कार्यक्रमहरू भइरहेका छन्। भोलि ऋषि पञ्चमी, भोलि पनि तिजका गीतहरू गाएर नाचेर हरितालिका तिजलाई विदाई गर्ने प्रचलन रहेको छ। त्यसपछि हामी दोस्रो महान चाड दशैंको प्रतीक्षामा रहने गर्दछौँ। आज आउनुभएको अतिथिलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते।
नमस्कार, दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिखेर जनता टेलिभिजन कार्यक्रम लोकमाला हेरेर बसिरहनुभएका तमाम गीत सङ्गीत पारखी दर्शक श्रोताहरूलाई म राजकुमार बानियाँको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। फेरि पनि
मैले परिचय दिनुपर्ने खासमा तपाईँको एकैचोटि स्वागत गरेछु। राजकुमार बानियाँ हुनुहुन्छ, लोक तथा दोहोरी गायक। तपाईँको यो वर्षको तिजको दिदी भाइ धेरै नै राम्रो भयो है, धेरैले मन पराउनु भयो है।
यो सबै दिदीको पनि ठुलो योगदान छ त्यसमा,
मलाई कति दुःख पीडा दिनुभएको छ है यो गीतमा तपाईँले।
त्यही भएर पनि धेरै दर्शक श्रोताहरूले हेरिदिनु भयो। जे होस् खुसी छौँ हामी दिदीलाई त्यसमा दिदीको भूमिकामा उभ्याउन पाउँदा म पनि खुसी छु र दिदीले टाइम दिनुभएको छ, त्यो सबैभन्दा पहिला त्यो टाइमको लागि चाहिँ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैभन्दा पहिला त यो गीत आफैमा अत्यन्त उत्कृष्ट छ। तिजका गीतहरू भड्किला भए, तिजका गीतहरू विकृति भए भनिराख्दाखेरि तपाईँको एउटा टिपिकल यो तिजको गीत तपाईँले बनाउनु भएको छ।
हजुर
सबैभन्दा पहिलो श्रेय तपाईँलाई जान्छ दिदी भाइ यसपालिको गीतमा।
हजुर हजुर
त्यसपछि भिडियो भनेको त हामीले पछि बनायो, तपाईँको गीत नै आफैमा उत्कृष्ट थियो। यो गीत हामी सुन्छौँ तपाईँको मुखबाट, किनभने अत्यन्त मिठो गाउनु भएको छ तपाईँले यो गीत।
हजुर, ओके, हुन्छ, म गाउने कोसिस गर्छु। हे वर्षै दिनको तिजै आयो, सम्झे फेरि दिदीलाई, वर्षै दिनको तिजै आयो, सम्झे फेरि दिदीलाई, सन्चो छ कि बिसन्चो छ मेरी दिदीलाई, सन्चो छ कि बिसन्चो छ मेरी दिदीलाई।
हिजो धादिङको मलेखुमा गएर सबैलाई रुवाइदिनु भयो होइन यो गीतमा?
यो गीत गाउँदाखेरि धेरै आमाहरूले आँसु पनि झार्नुभयो। मलाई गाउँदा गाउँदै कस्तो कस्तो फिलिङ, अर्कै फिलिङ भयो। विशेष गरी आजभोलिका गीत सङ्गीत अलिक फरक र रमाइलो खालको र नाच्ने खालको गीतहरू गरिरहेका छन्, तर यस्तो खाले गीत गाउँदाखेरि मान्छेले ध्यान दिएर सुन्दैन भन्ने एउटा प्रचलन चलन पनि छ। तर मेरो गीतले चाहिँ मान्छेले ध्यान दिएर सुने, धेरै आमाहरूले आँसु आँखाबाट निकाले, त्यतिखेर आफूलाई पनि छुट्टै खालको खुसीको आँसु झरे होइन। त्यो फास्ट खाले गीतलाई मात्रै गर्ने स्टेजको लागि एउटा गर्ने चलनलाई चाहिँ अलिकति विपरीत दिशामा राखेर यो गीतले चाहिँ त्यतिखेर एउटा छुट्टै खुसी दियो मलाई।
लगभग 4 लाख जनताले हेरिसक्नु भएको छ युट्युबमा पनि होइन।
हजुर हजुर हजुर
प्रतिक्रिया सबैको राम्रो छ, एकदमै चलेका सिङ्गरहरूले पनि यो गीतलाई चाहिँ सेयर गर्नु भएको छ। गीत भनेको यस्तो हुनुपर्छ।
हजुर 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 हजुर।
फेसबुकबाट पनि सायद पहिलो हो स्याड गीत चाहिँ, तिजको गीत त गरिरहनु भएको थियो।
स्याड गीत, तिजको गीतहरू मैले अलि रमाइलो रमाइलो खालको गीतहरू गरिरहेको थिएँ पोहोर परारको तिजहरूमा, तर सेन्टी गीत तिजको गीत चाहिँ मलाई विशेष गरी गीत गर्दाखेरि यस्तै यस्तै खालको गीत गर्न मन त लाग्ने हो, तर स्टेजको लागि गीत गर्न पर्ने भएको कारणले पोहोर परार अलिक फास्ट खालको गीत र यो वर्षको पहिलो गीत सेन्टी गीत चाहिँ पहिलो गीतै भन्न चाहन्छु। र दोहोरी सेन्टीहरू त धेरै छन्, तिजको सेन्टी चाहिँ यही हो भन्न चाहन्छु।
पोहोर परार त रमाइलो गीत थियो है।
हजुर हजुर
यहाँको एउटा हाम्रो तरकारीको राजा भनेर हामी चिन्छौँ कि आलुलाई होइन, जेमा पनि मिठो हुन्छ कि आलु मिसाउँदाखेरि।
हजुर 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 हजुर।
तपाईँको सर्वाधिक हिट गीत यो पनि हो नि है। हामीसँग भिडियो छ, हामी राख्छौँ एकछिनमा।
अलि त्यति धेरै हिट भन्नुभन्दा पनि दर्शक श्रोताले एकचोटि सुनिसकेपछि फरक थिमको गीत रहेछ भनेर अलिकति क्याची गर्ने शब्द छ, अनि त्यस कारणले पनि अलिकति धेरै श्रोताहरूले भन्दा पनि सुन्ने श्रोताहरूले चाहिँ मन पराइदिनु भएको गीत हो भन्न चाहन्छु।
र वास्तविक कुरा गर्ने हो भने तपाईँले मलाई भन्नुभएको छ, आज म दर्शक महानुभावहरूको अगाडि भन्छु, दिदीभाइ गीत तपाईँको आफ्नै दिदीको जीवनमा घटेको घटनालाई आधार बनाएर तपाईँले तयार गर्नुभएको थियो।
हजुर हजुर। होइन, यो मैले मेरो दिदी
तपाईँले मलाई एक्टिङ गर्ने बेला भन्नुभएको थियो, शोभा दिदी यो गीत मेरो आफ्नै हो है, यो घटेकै घटना हो है भन्नुभएको थियो।
मेरो यस्तो के हुन्छ भन्दाखेरिमा अब यो मेरो दिदीको मात्रै कहानी नभएर आजभोलिका दिदीबहिनीहरू सबै दिदीबहिनीहरूले सुख पाउँछन् पनि भन्न सक्दैनन् बिहे गरिसकेपछि, होइन?
हो,
सबै दिदीबहिनीले माइतमा सुख पाउँछन् पनि भन्न सक्दैनन् बिहे नगर्दाभन्दा अगाडि।
अविवाहित हुँदाखेरि
हजुर। तसर्थ त्यही पीडामा रहेको दिदीबहिनीहरूको एउटा कथा व्यथालाई चाहिँ ती चित्रण गर्ने कोसिस गरेको हुँ। र विशेष गरी मेरो आफ्नो पारिवारिक रूपमा भन्दा पनि मेरो दिदीलाई नै यो गीतले अलिकति छुन्छ, होइन?
सुन्छ।
विषयवस्तु त्यस्तै त्यस्तै पनि छ, तसर्थ अलिकति धेरै दिदीसँग पनि मिल्ने र अल नेपाली दिदीहरू बहिनीहरूसँग पनि मिल्न सक्ने कुरा चाहिँ यतिखेर जानकारी गराउन चाहन्छु।
हजुर, हुन त अहिले हाम्रो समाज धेरै परिवर्तन भइसकेको छ, यी र यस्ता कुराहरू हुँदैनन् भन्नेहरू धेरैजना हुनुहुन्छ, तर हुन्छन्, भइरहेका छन्, घटनाहरू घटिरहेका छन्।
धेरै छन् तर केही हुन्छन्, केही हुन्छन्।
मधेस क्षेत्रमा पनि हामीले देख्न सक्छौँ, बुहारीले पीडा पोखी नै रहेको छ, भोगी नै रहेको छ। कतिपय चाहिँ सासूले श्रीमानले दुःख दिएका, यातना दिएका कुराहरू पनि आइरहेका छन्, नआएका होइनन्। त्यसैले पनि यसै सन्दर्भमा यो गीत तयार भएको छ। यतिखेर हामी यही गीत तपाईँको लागि थोरै राख्छौँ, त्यसपछि हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। 410 7006 मा तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्नुहोला। जनता टेलिभिजन हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी छु। हामीसँग राजकुमार बानियाँ लोक तथा दोहोरी गायक हुनुहुन्छ। तपाईँ हुनुहुन्छ जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। ठिकै छ, सबैजनाले अब यो अवार्ड पनि पाइसक्नु भएको छ होइन, नोमिनेसनमा पर्नु पनि ठुलो कुरो हो।
हजुर हजुर,
तपाईँको गीतलाई चाहिँ उहाँहरूले चाहिँ हेर्नु भएको रहेछ, उहाँहरूलाई थाहा रहेछ कि यस्तो गीत पनि छ है भनेर चाहिँ
छ है भन्ने कुरा। अवार्ड दिनु नदिनु त्यो आफ्नो ठाउँमा छ, तर यस्तो खालको गीत चाहिँ चाहिन्छ है भन्ने उहाँहरूलाई पनि एउटा फिलिङ चाहिँ भएको हो।
त्यो आफ्नो ठाउँमा छ होइन। त्यसको गीत यो वर्ष कति हो तपाईँको?
मेरो 3 वर्ष भयो तिजको गीत गर्न थालेको, तेस्रो भनौँ न।
तेस्रो। दोहोरी गीतहरू कति गर्नुभयो?
हजुर। दोहोरी 3 दर्जनको हाराहारीमा छ होला सायद।
धेरै गाइसक्नु भएको रहेछ त
धेरै गाएको छु, तर गाउन त धेरै गाएको छु। अब दर्शक श्रोताहरूले बिस्तारै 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 इट्टा थप्ने काम मात्रै भइरहेछ, त्यस्तो सर्वोत्कृष्ट चाहिँ अब हुनै बाँकी छ।
है।
जस दर्शक श्रोताले माया
तपाईँ कलाकारहरूको बिचमा, गायक गायिकाहरूको बिचमा तपाईँ परिचित हुनुहुन्छ।
हजुर
जति दर्शकहरूको बिचमा परिचित हुनुपर्ने हो त्यति हुनु भएको छैन अझै
हजुर हजुर, छैन, आफूलाई त्यही लागिरहेछ।
है।
अब हेर्दै जाउँ, गर्दै जाउँ।
धादिङको कुन ठाउँ यहाँको घर?
धादिङको मेरो मूलपानी गाविस।
मूलपानी गाविस।
हजुर
अहिले चाहिँ दोहोरी साँझमा कार्यरत हुनुहुन्छ है।
हजुर हजुर।
हुन्छ राजकुमारजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। राजकुमार बानियाँ हुनुहुन्छ, लोक तथा दोहोरी गायक। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ कार्यक्रम लोकमालामा। नमस्कार।
नमस्ते दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
म यहाँ काभ्रेबाट सुजन थापा बोलेको।
मैले तपाईँको आवाज एकदम सानो सुनेछु समीरजी, कोसिस गरौँ,
सुजन थापा बोलेको काभ्रेबाट।
फेरि बोल्नुहोस् न।
सुजन थापा।
सुजन थापा काभ्रेबाट।
हजुर।
टेलिभिजन हेरिराख्नु भएको छ?
हेरेको छु अहिले चाहिँ यता।
आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
थाहा छैन, तर भर्खर टिभी खोलेको फोन लागिहाल्यो।
ल ठिक छ, केही छैन, त्यसको लागि पनि धन्यवाद। सुजनजी।
प्रकाश बानिया।
हजुर,
प्रकाश बानियाँ होइन?
मैले आज अडियो बुझिरहेको छैन, मलाई हेल्प गर्नुहोला यताबाट। सुजनजी के भन्दै हुनुहुन्छ?
प्रकाश बानियाँ भन्नुभयो होइन?
होइन, शोभा त्रिपाठी।
होइन होइन, उहाँ दाईको नाम चाहिँ प्रकाश बानिया होइन?
प्रकाश चाहिँ होइन त, मैले कसरी हो भन्नु? म चाहिँ शोभा त्रिपाठी हो, उहाँ चाहिँ राजकुमार बानियाँ हो
ए नाम अलिक फरक भएछ। अनि दाई चाहिँ राम्रो हुनुहुन्छ।
है। अनि केही छैन, तपाईँ मसँग कुराकानी गर्नुभए पनि हुन्छ, उहाँसँग म कुराकानी गरिहाल्छु होइन।
हजुर।
अनि काभ्रे कुन ठाउँबाट हो?
काभ्रेको बतासे भन्ने ठाउँबाट।
बतासे भन्ने ठाउँबाट। अनि तपाईँ कार्यक्रम कतिको हेर्नुहुन्छ जनता टेलिभिजन?
म त्यो नयाँ आएकोदेखि म हेरिरहेको छु तपाईँहरूलाई राजकुमार आएको।
आएदेखि नै हेरिरहनु भएको छ।
हजुर, अनि कस्तो रमाइलो लाग्छ। अनि दाइ नयाँ नयाँ आउनु भएको छ, नयाँ नयाँ गीतहरू गाउनु, राम्रो राम्रो गाउनु, रमाइलो लाग्छ।
सुजनजी, आज हामी कुराकानी यति नै गर्छौँ। हामीलाई फेरि फोन गर्नुहोला, फेरि फेरि हामी कुराकानी गर्नेछौँ है। धन्यवाद फोनको लागि। सुजनजी हुनुहुन्थ्यो, काभ्रेदेखि फोन गर्दै हुनुहुन्थ्यो। आज हामीसँग राजकुमार बानियाँ हुनुहुन्छ, उहाँको गीत हामी अब राख्छौँ तपाईँको लागि। अघि एउटा यो वर्षको 23को गीत हेरिसक्नु भएको छ। 4107006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। अहिलेलाई तपाईँको अत्याधिक चर्चित गीत
कस्तो चिज हो आलु।
कस्तो चिज हो आलु है?
हजुर हजुर हजुर,
आलु भनेको त अब तरकारीको राजा भयो, अघि पनि भने मैले होइन, तर यो गीत तपाईँले स्टेज बवाल जमाउनुहुन्छ भन्ने कुरो मैले सुनेको थिएँ हरेक कार्यक्रमहरूमा।
जुनसुकै तरकारीमा नि। हजुर हजुर,
राजकुमारजी है, राजकुमार बानियाँ र देवी घरतीको आवाज रहेको थियो।
त्यसो गर्ने कोसिस गर्छु।
राजकुमार बानियाँ हुनुहुन्छ आज कार्यक्रम लोकमालामा जनता टेलिभिजनमा। फेरि पनि स्वागत छ राजकुमारजी।
धन्यवाद छ दिदी।
यो गत वर्ष गीत थियो यहाँको,
यो 2 वर्ष भयो गीत गरेको।
2 वर्ष भयो। मैले चाहिँ गत वर्ष मजाले सुनिरहेको थिएँ, किनभने धादिङमा महोत्सव चलिरहेको थियो, तपाईँको यो गीत बजिरहेको थियो, राजकुमार बानियाँ आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ भनेर।
हजुर हजुर हजुर
यो गीत गाउने मान्छे कस्तो हुनुहुन्छ होला भनेर मैले गत वर्ष नै तपाईँलाई कार्यक्रममा बोलाएको थिएँ नि त है।
हजुर हजुर हजुर, यही गीत गर्दाखेरि नै हामीले गुड मर्निङ नेपालमा पहिलो बसाइ त्यतिखेर बसेका थियौँ।
हो, तपाईँलाई मैले त्यतिखेर खोजेको नि, यो गीत राम्रो थियो होइन, मजाले चलि पनि रहेको थियो, टेलिभिजनमा नै बजिरहेको थियो है।
हजुर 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 हजुर
यो गीत 2 वर्ष अगाडि गर्नुभएको गीत थियो।
हजुर।
अहिले पनि गायन यात्रामै हुनुहुन्छ कि विकल्प केही छ यहाँको?
अब विकल्प सोच्ने कुरै छैन, किनकि यही क्षेत्रमा केही गरौँला भन्ने एउटा उद्देश्य छ। धादिङ जिल्लामा धेरै अग्रजहरू हुनुहुन्छ होइन, जुन स्थानमा पुग्नुपर्ने हो अग्रजहरू त्यही स्थानमा नपुग्नु भयो कि जस्तो अलिकति दुःख पनि लागिरहेछ। तर अग्रज पनि र अब हामी सबैजना मिलेर आफ्नो जिल्ला र आफ्नो क्षमतालाई चाहिँ प्रस्फुटन गर्दै एउटा राम्रो काम गरौँ भन्ने उद्देश्यको कारणले पनि अब यताउति दायाँ बायाँ सोच्नै सकिया छैन।
अग्रजहरू कि तपाईँ? ए ए ए
जे होस् गीत सङ्गीतमै तल्लीन छु भन्न चाहन्छु।
गीत सङ्गीतमै लागेर अब तपाईँ घर हेर्न सक्नुहुन्छ?
जिल्ला र अब नसके पनि अब बाँच्ने हो, बाँच्न सकिन्छ। अब त्यति धेरै ठुलो उद्देश्य भन्दा पनि, धेरै ठुलो सपना भन्दा पनि गीत सङ्गीतमा लाएर आफ्नो क्षमतालाई चाहिँ अरू सामु चाहिँ प्रस्तुत गरौँ, आफ्नो क्षमतालाई राम्रोसँग अरूसँग चिनाउँ भन्ने उद्देश्य हो होइन। अब
हुन त विकल्पको लागि गाएरै तपाईँ दोहोरी साँझमा मन्थली तलब लिनुहुन्छ होइन, दिनदिनै टिप्स पाइन्छ, मजा पनि छ नि त्यो पनि।
हजुर हजुर हजुर, बाँच्न सकिन्छ भनौँ जे होस्।
रोजगारीको माध्यम एउटा त्यो पनि बनिदिएको छ अहिले।
हजुर हजुर हजुर
र अहिले पछिल्लो समयमा धेरैजना गायक गायिकाहरू हुनुहुन्छ जसले स्टेजबाट राम्रो आम्दानी गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
काठमाडौँमा घर घडेरी जोड्ने गायक गायिकाहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
व्यस्त सँगसँगै व्यस्त जीवन सँगसँगै उहाँहरूले त्यो पनि बचावट गर्नुभएको छ, बचाउनु भएको छ होइन।
भएको छ भएको छ। हजुर
जसरी हामी सिडी भिसिडी बिक्री भएन, कमाइ छैन भन्छौँ नि, अब त्यता कमाइ नभए नि के भएर स्टेज त बढेछ नि, देश विदेशमा कलाकारहरूको डिमान्ड छ होइन, स्वदेशमै पनि धेरैभन्दा धेरै कार्यक्रम छ।
हजुर, बढेछ। हजुर हजुर हजुर,
हिजै पनि धादिङमा 4-5वटा कार्यक्रम थियो होइन, कति धेरै दर्जनौँ कलाकारहरू त्यहाँ पुग्नु भएको थियो होइन।
थियो। हजुर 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 हजुर
जस्तै तपाईँ पनि त्यहाँ कार्यक्रम गर्दै हुनुहुन्थ्यो, राम्रै आम्दानी हुन्छ, दिनकै हिसाब गर्नुपर्दा पनि त्यता पनि राम्रो छ।
हजुर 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 हजुर, बाँच्न अलिकति सजिलो भएको छ।
त्यो कारणले गर्दाखेरि पनि कलाकारहरूलाई बाँच्न सजिलो भएको छ।
हजुर हजुर।
तपाईँको एउटा गीत सुन्छु, कुन सुनाउनुहुन्छ?
यो कस्तो चिज हो आलु सुनाइसकेका छौँ। यतिखेर एउटा फेसबुक भन्ने गीत गाउँछु म, अलिकति फरक थिमको गीत।
हुन्छ।
फेसबुकबाट चाहिँ मान्छेहरू धेरै टाढाटाढाको मान्छेहरू चिनजान हुन्छन्, रिलेसनमा आबद्ध हुन्छन् र त्यो रिलेसन चाहिँ एउटा राम्रो रिलेसन नभएर क्षणिक रिलेसन हुन्छ। तसर्थ फेसबुक चलाउँदा अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो गीतमा व्यक्त गरिएको छ। यो गीत गाउने कोसिस गर्छु। हे यो फेसबुकले ओगट्यो संसार, चल्न खोज्दा जमाना अनुसार, फेसबुकबाट पर्यो मेरो पोखरेली सलब, भेट्न बोलाई मायाले छोडी आए जब, आधी बाटो आएसी फोन हान्दा भन्छ मोबाइल अफ, फेसबुक खोल्नु हजुर ध्यान दिएर चलाउनु, झुटो माया नलाउनु। यस्तै यस्तै रहेको गीत।
ओहो, त्यही भएर पनि मैले यो गीत युट्युबमा हेरेको थिएँ, धेरैले सर्च गर्नुभएको छ।
हजुर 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 हजुर
लगभग 4 लाखको हाराहारीमा हाम्रो चाहिँ भ्युज छ यो गीतमा है।
हजुर हजुर हजुर।
आम्दानी पनि राम्रै होला, रोयल्टी राम्रै आउँछ होला नि राजकुमारजी?
अब यो गीत मेरो आफ्नै कम्पनीको गीत हो, म्युजिक नेपालबाट हालेको गीत हो। अब म्युजिक नेपालले हामीलाई उहाँहरूले केही पर्सेन्ट राखेर दिनुहुन्छ। यसमा आम्दानीको युट्युबको आम्दानी पनि धेरै छन्, यहाँ आउने तरिकाहरू होइन, अब कुन देशबाट कसरी हेरे भन्ने कुराहरू पनि हुन्छ। ठिकै आउला जे होस्, आशा गरौँ।
यो गीत त तपाईँले आशा लाग्दै बनाउनु भएको रहेछ, तर आम जनतामा स्टेजमा भन्दा पनि बढी युट्युबमा सर्च गर्नुभयो, युट्युबमा हिट भयो तपाईँको गीत होइन?
हजुर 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 हजुर, जे होस् राम्रै हेर्नु भएको छ।
जो समसामयिक बनाउनु भएको रहेछ नि त।
विशेष गरी गीत सङ्गीत गर्दा म अरूको भन्दा अलिकति फरक गीत गर्ने कोसिस गर्छु। अब त्यो कस्तो चिज हो, आलु पनि आलु जुनसुकै तरकारीमा ठिक हुन्छ र आजभोलिका मान्छेहरू पनि जोसँग पनि ठिक हुने, जता पनि ठिक हुने खालका हुन्छन् होइन। तसर्थ आलु र आजभोलिका मान्छेलाई चाहिँ अलिकति कम्पेयर गरेर बनाइएको गीत हो। र आजभोलि फेसबुक नचलाउने मान्छे कमै छन्, चाहे नेपाल होस् चाहे विदेश होस्, चाहे गाउँमा होस् चाहे सहरमा होस्, जसले पनि फेसबुक चलाउँछन्। तर यो फेसबुकलाई चाहिँ ध्यान दिएर नचलाएर योबाट भएको विकृतिलाई चाहिँ के अरे अलिकति विकृति नआओस् भन्ने तरिकाले चाहिँ अलिकति मान्छेलाई चाहिँ अलिक जनचेतना दिउँ भन्ने तरिकाले बनाएको गीत। फेसबुकलाई ध्यान दिएर चलाइएन भने मान्छेलाई बिगार्न सक्छ, तपाईँ हामी बिग्रिन सक्छौँ। तसर्थ फेसबुकबाट रिलेसन राख्नुहोस्, एउटा राम्रो पोजिटिभ रिलेसन राख्नुहोस्, नेगेटिभ तरिकाले नसोच्नुहोस्, यो फेसबुकलाई एउटा राम्रो तरिकाले चलाउनुहोस्, सदुपयोग गर्नुहोस् भन्ने तरिकाको विषयवस्तु हो। र
कति राम्रो रहेछ नि तपाईँको दुवै गीतले सन्देश दिन खोजेको रहेछ नि।
हजुर हजुर हजुर
फेसबुकमा टाढा टाढा कता कता साथी बनाइन्छ होइन?
हजुर, यो फेसबुक चाहिँ अब धेरै टाढा टाढाका मान्छेहरूको सन्देश आदान प्रदान गर्ने एउटा के अरे माध्यम हो नि त।
हो,
तसर्थ यसलाई चाहिँ त्यो तरिकाले नहेरेर आजभोलि क्षणिकमा हेर्ने र अलिकति हुन्छ नि त, अलिकति रमाइलो तरिकाले हेर्ने भइरहेछ। यो फेसबुकलाई राम्रोसँग चलाउन भन्दा नि अलिकति विकृति फैलाउनको लागि फेसबुक चलाइरहेछ, त्यही भएर अलिकति सन्देश दियो भन्ने खालको गीत हो।
धेरै कुरो बुझ्नुभयो होला हाम्रो राजकुमारजीले भन्दै हुनुहुन्थ्यो, मान्छेहरू पनि सबैसँग मिल्न त पर्छ, तर एउटा त्यही त एउटाको कुरो अर्कोसँग गएर गर्ने, अर्को कुरो अर्कोसँग होइन, मिल्न पर्छ, सबैसँग हाँसी खुसी जीवन व्यतीत गर्नुपर्छ होइन।
कुन तरिकाले मिल्ने?
गीत सङ्गीतले सन्देश दिन्छ, तिनै सन्देशहरूलाई मनन गरेर हामीले अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ हामी बाटो बिराइरहेका हुन्छौँ, त्यसैले त गीत सङ्गीत सुन्नुहोस्, गीत सङ्गीतले सन्देश दिइरहेको हुन्छ, गायक गायिकाहरूले ती कुराहरूलाई मनन गरेर नै गीतहरू तयार गर्ने गर्नुहुन्छ। अहिलेलाई विश्राम, हामीलाई फोन गर्नुहोला, हामी प्रत्यक्ष प्रसारणमा छौँ। 410 7006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ, राजकुमारजीसँग या त मसँग तपाईँले गफ गर्न सक्नुहुनेछ। अहिलेलाई विश्राम, विश्रामपछि हामी पुनः आउनेछौँ।